गाइज, यो चाहिँ हाम्रो मारुति हो, हेर्न सक्नुहुन्छ। यत्रै त हुन्छ मारुति, यत्रै पिच्चु दुइटै हातले समाउन सकिने। सो हुस्सु लागेर पुरै यो केही नदेखिने भयो, त्यही भएर हल्का म यसलाई पुछिदिइरहेको छु। अब एमको कुरा छ, गाडी कसरी थाहा पाउने होइन। मेरो राइट साइडको त आफूलाई मोटामोटी थाहा नै हुन्छ, यसरी सिधा हुन्छ। लेफ्ट साइडको कहाँ छ यो कसरी थाहा पाउने भन्दाखेरि चाहिँ तपाईँलाई अब यो चाहिँ सिम्पल ट्रिक छ है, एकदम सिम्पल ट्रिक छ। यो तपाईँलाई के अरे, यो बिच भाग हुन्छ नि, बिच भागबाट हात राख्नु क्या यसरी, जहाँ देखिन्छ नि तपाईँको त्यहीँ तपाईँको टायर हुन्छ क्या। अब ठ्याक्कै नापेर पनि हुन्छ, रोकिरहेको स्ट्रिङ कता फर्केको छ चक्का थाहा हुँदैन नि त। यो पनि सिम्पल ट्रिक छ, तपाईँलाई जस्तो सुकै डाउट लागे पनि फुल काट्ने हो क्या। जस्तो अब मेरो चक्का कता छ कता थाहै छैन होइन, अब स्ट्रिङ लक खोलिसकेपछि अब चाबी नहाल्ने त लक हुन्छ string. Yes, alright guys, so hello and namaste, Jai Shri Ram, Har Har Mahadev. फेरि पनि तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू एपिसोडमा। नयाँ भ्लग लिएर फेरि पनि आइसकेको छु, school van driving vlog. And today होइन, फर्स्ट मैले आफ्नो के अरे राइडमा आइसकेको छु र फर्स्ट मेरो ट्रिप चाहिँ फर्स्ट स्टुडेन्ट आइसकेको छ नि, एकजनाको चाहिँ बर्थडे रहेछ आज। सो सबैले बर्थडे ह्याप्पी बर्थडे भनिदिउँ फुच्चीलाई। के अरे नाम जेसिका होइन, जेसिकाको आज बर्थडे हो, मेरो बहिनी मामाको छोरी। मेरो पुरानो भ्लगमा चाहिँ यत्री थिइन्, यति यत्री। अनि बहिनीको अनुहारमा जाँदाखेरि ती खुब नाच्ने थिइन्। त्यो भ्लगमा चाहिँ छ उसको भिडियो। अहिले त कति वानमा कि कति पढ्छिन् अहिले? अहिले कति पढ्छ जेसिका? हाँ? 6 वर्ष? त्यतिखेर त 1-2 वर्ष थियो। अनि गाइज आजको स्पेसल भनेको चाहिँ यो हुस्सु हो है। यस्तो कडा तपाईँले कस्तो हेर्दै हुनुहुन्छ होइन, यस्तो कडा हुस्सु छ केही देखिरहेको छैन क्या। उयो अगाडि म्याजिक गइरहेछ, त्योभन्दा अगाडि केही पनि देखिँदैन। धन्न यो वान वे बाटो हो र ओभरटेक गर्न सकिन्छ। यही यो हाइवे यो बाटो छोडेर उता गइयो भने त यसरी ओभरटेक पनि कसैले गर्ने आँट गर्दैन होला आज। यस्तो बाटो खतम छ क्या आज चाहिँ। यस्तोमा चाहिँ बाइक कुदाउनु चाहिँ लास्टै गाह्रो हुन्छ यार, तनाव हुन्छ तनाव। यो हामीहरू छिर्ने हो गाउँको रास्ता। टाइम त भयो त धेरै।
उसको पनि बर्थडे आउँछ कि आउँदैन?
यो बर्थडे हो आज उसको पनि। दाउ आउँदैन होला। भोलि चाहिँ एलिसको बर्थडे हो, अनि 19 गते एलिनको बर्थडे। सो गाइज, यो चाहिँ हाम्रो मारुति हो, हेर्न सक्नुहुन्छ। यत्रै त हुन्छ मारुति, यत्रै पिच्चु दुइटै हातले समाउन सकिने। सो हुस्सु लागेर पुरै यो केही नदेखिने भयो, त्यही भएर हल्का म यसलाई पुछिदिइरहेको छु हाम्रो सुमिरा आउने ठाउँमा। सो मौसम हेर्न सक्नुहुन्छ बाहिरको यस्तो छ, पुरै हुस्सु एकदम केही देखिरहेको छैन होइन। सुमिराले भनेन त, सुमिरा गुड मर्निङ।
यो चाहिँ के हो?
सो हाम्रो यहाँ समृद्धि पनि आइसकेको छ होइन। समृद्धि हाम्रो दोस्ती अटुट छ होइन समृद्धि। यस्तो मलाई माया गर्छ समृद्धिले, मैले चक्लेट खान दिइसकेँ। बर्थडे गर्ले मलाई चक्लेट दिएको छ अहिले बिहान बिहानै, तर ऊ चाहिँ स्कुल आएन।
गर्दैछु, ड्राइभिङ पनि गर्दैछु होइन, यता कानमा इयरफोन पनि छ। फेरि त्यो चाहिँ मैले भनेर एकदम यो चाहिँ गरेको होइन, बट एउटा तपाईँहरूलाई कन्फिडेन्सको कुरा मात्रै गर्न खोजेको मैले। अनि त्यसमा तपाईँहरूलाई प्रियता
Good morning, नमस्ते।
नमस्ते लगाइदिनु ल।
हेर्नु जोरसित बोल्ছি कि।
सो हाम्रो प्रियता चढिसकेको छ। अनि तपाईँलाई के हुन्छ भने कतिपयलाई साथीहरूलाई चाहिँ अलिकति हुन्छ नि गाडी ड्राइभ गर्दाखेरि चाहिँ बोल्नु अलिकति यताउति हुन्छ नि, यताउति गर्न अलिकति कन्फिडेन्स आउँदैन भनौँ न। सो यो भिडियो हेर्दा चाहिँ तपाईँहरूलाई अलिकति होइन एउटा एक किसिमको टिप्स मिल्न सक्छ क्या, कसरी गरिरहेछ उसले होइन, कसरी कुदाइरहेछ, कसरी कुदाउँदो रहेछ त, बोलेर पनि गरिरहेछ, यसो पनि गरिरहेछ, उसो पनि गरिरहेछ, कसरी हाउ भन्ने सवालमा यो भिडियो तपाईँलाई काम लाग्न सक्छ है। मैले डेली यो भिडियोहरू बनाएर हालिराख्दाखेरि चाहिँ केही न केही त नलेज मिलेको हुन्छ मान्छेलाई होइन, यसरी गरिरहेछ, यसरी कुदाइरहेछ, यसरी यसरी होइन। अब एमको कुरा छ, गाडी कसरी थाहा पाउने होइन, मेरो राइट साइडको त आफूलाई मोटामोटी थाहा नै हुन्छ, यसरी सिधा हुन्छ। लेफ्ट साइडको कहाँ छ यो कसरी थाहा पाउने भन्दाखेरि चाहिँ तपाईँलाई अब यो चाहिँ सिम्पल ट्रिक छ है, एकदम सिम्पल ट्रिक छ। यो तपाईँलाई के अरे यो बिच भाग हुन्छ नि, बिच भागबाट हात राख्नु क्या, यसरी जहाँ देखिन्छ नि तपाईँको त्यहीँ तपाईँको टायर हुन्छ क्या। अर्को ठ्याक्कै नापेर पनि हुन्छ, रोकेर हेर्दा पनि होइन, यसरी हात राख्नु, सर्ट हेर्नु क्या कहाँ छ तपाईँको, त्यहीँनिर तपाईँको चक्का हुन्छ। अनि त्यसरी एम पाउने हो क्या। अब तपाईँले कुदिरहेको छ मेरो गाडी कहाँनिर छ भनेर ठ्याक्क तपाईँ यहाँ हेर्नु, यसरी नाप्नु, अनि लुकिङ साइडमा हेर्नु, ठ्याक्क त्यही अनुसार तपाईँको गाडी कुदिरहेको हुन्छ क्या। अनि यो राइट साइडको त यतिकै थाहा भइहाल्छ होइन, किनभने आफू बसेको साइड हुन्छ नि त, त्यस्तो हुन्छ। अनि तपाईँलाई यो स्ट्रिङ पनि होइन, रोकिरहेको स्ट्रिङ कता फर्केको छ चक्का थाहा हुँदैन नि त। यो पनि सिम्पल ट्रिक छ, तपाईँलाई जस्तो सुकै डाउट लागे पनि फुल काट्ने हो क्या। जस्तो अब मेरो चक्का कता छ कता थाहै छैन होइन, अब स्ट्रिङ लक खोलिसकेपछि अब चाबी नहालिन्जेल त लक हुन्छ, स्ट्रिङ लक राखेको छ भने लक खोलेपछि चाबी अन गरेपछि गाडी बन्दमै या त स्टार्टमै भनौँ न, तपाईँलाई पहिला पुरा स्ट्रिङ मोड्ने क्या, एक साइडमा पुरै मोड्ने, चाहे लेफ्ट मोडे पनि चाहे राइट मोडे पनि पुरै काट्ने होइन। अनि त्यसपछि दुई राउन्ड मात्रै घुमाउने, त्यहाँबाट दुई राउन्ड मात्रै घुमाउने होइन, सट्ट जता यता मोडेर पनि फुल मोडेर अनि दुई राउन्ड फेरि ब्याक गर्नु, या यता मोडेर पनि फेरि दुई राउन्ड ब्याक गर्नु, तपाईँको चक्का सिधा बसेको हुन्छ, एकदम सिधा। त्यसरी थाहा पाउने हो होइन। यो चाहिँ सिम्पल सिम्पल ट्रिकहरू हो। यो चाहिँ पछि म धेरै कुराहरू भनिरहेको छुइनँ गाइज होइन, ड्राइभिङ सम्बन्धी। यो चाहिँ मलाई बसमै गएपछि क्या कम्प्लिट होइन, मैले जाने बुझेको कुराहरू चाहिँ सेयर गर्न मन छ। बसमै गएपछि चाहे आइडिया लिएर चाहे दिएर, खोल्देऊ खोल्देऊ, आइडिया लिएर चाहे दिएर जसरी पनि हुन्छ, सिकेर भए पनि तपाईँहरूलाई चाहिँ मैले जाने कुराहरू चाहिँ सेयर गर्न मन छ, गर्छु पनि होइन। सो त्यसको लागि केही समय वेट गरिदिनु होला, मात्र लाइसेन्सको बाँकी छ। पहिलोचोटि त फेल भइहाल्यो, हेरिहाल्नुभयो। अब फेरि सेकेन्डचोटि भनेको 20 गते फर्म भर्ने हो। अनि तपाईँलाई 20 गते फर्म भरेपछि 25 गते कि 26 गते यस्तै पर्छ क्या ट्रायल। अनि योपल्टको ट्रायल चाहिँ हल्का सिकेर गरौँ भन्दैछु, ड्राइभिङ सेन्टरमा गएर सिकेर। अनि प्लस त्यहीँको होइन गाडी पनि त्यो लग्दो रहेछ मान्छेले भाडा, मैले थाहा पाइनँ त्योचोटि, योपल्ट त मैले थाहा पाइसकेको छु, म पनि त्यही गर्ने प्लानमा छु। सो हेरौँ के हुन्छ होइन, त्यही नै गर्छु। त्यही भएर हल्का पैसो पनि रेडी गरिरहेको छु। धेरै दिन आएन त केसरा? ए लक लायो, लक खोला। गुड मर्निङ केसरा, बिरामी भएको थियो?
बाबालाई बाई गर।
ल गाइस, मैले अब त्यही हो, हल्का हल्का फल्का जाने कुराहरू भनिहालेँ। त्यो भिडियो हेर्दा तपाईँलाई त फाइदा चाहिँ हुन्छ।
यस अलराइट गाइस, फेरि हाम्रो भेट भइसकेको छ। अनि वाकिङमा चाहिँ कस्तो हुँदो रहेछ हेड माउन्ट लगाएर हिँड्दाखेरि चाहिँ, त्यो चाहिँ म टेस्ट गर्दैछु होइन, कस्तो हुन्छ I don't know. ल गाइज, कुराकानी भनेको यस्तै हो है। छोरो चाहिँ यस्तो छ आज गेटअप, यस्तो गेटअपमा छु। अब आज मङ्गलबारको दिन होइन, कति कति हो आज? 13, 14, 15 गते आज, गुड 15 गते। अब आज मङ्गलबार, अब गएर छट्ट नुहाई धुवाई हनुमानजीको पूजा गर्नुपर्छ, अनि त्यसपछि खानासाना खाने बस्ने। अनि आज हाम्रो उर्मी ममहरू आउँदै हुनुहुन्छ, 2-3 बजीसम्म आइपुग्नुहुन्छ। अनि उहाँको डिमान्ड चाहिँ घर आउँदाखेरि चाहिँ सरसफाइ गरेर एकदम पुरा चिटिक चाटिक भाँडाकुँडा सब गरेर राख्नु भन्थ्यो, सब बिछाएर राखिदिनु पर्ला जस्तो लाग्दैछ। अब निकीले के गरेको छ, सब पुरा क्या छिर्री बिर्री बनाएर राखिदियो भने त आज चाहिँ पुरा बोल्न थाल्छ होइन। यस बुढी घरमा नभएपछि अलिकति तनाव चाहिँ हुने हुन्छ, हुँदो रहेछ। लास्टै याद आउने, तनाव हुने होइन, सम्झना आउने, मनै नलाग्ने, के गरौँ के गरौँ हुने। त्यही भएर राति राति पार्क जान्थेँ एकदम अल्छी लागेर। सब आज आउँदैछ, आएपछि फेरि हाम्रो रमाइलो पलहरू सुरु हुन्छ होइन, त्यही त हो नि होइन सबैको। ल यति भन्दा आजको भ्लगलाई एन्ड गरिदिन्छु। घर पुगिसकेँ म होइन, हेर्न सक्नुहुन्छ यो मेरो घर। अब नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट हुन्छ, त्यति दिनसम्म राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस् त बाई, जय Nepal.
And hi, hello guys, how are you guys? I hope you are fine, are you fine? अनि गाइज मलाई त इङ्ग्लिस त्यति झार्न आउँदैन, त्यही भएर नेपालीमै बोल्छु होइन। अनि आज यहाँ मामाले हेर्नुहुँदैछ हाम्रो गाउँको भाइहरूलाई अलिक समाजसेवा गरिदिनु हुँदैछ, यहाँ केस काटिदिनु हुँदैछ हाम्रो मामा यहाँ। अनि यहाँ चाहिँ म छु, म चाहिँ स्कुलबाट आएको छु भर्खर, अहिले गेम खेलाउँदै थिएँ।
राहुल भन्छ भने।
म मामाको राहुल भान्जा, प्यारो भान्जा हो म। अनि अब त हाम्रो मामालाई त तपाईँहरूले सपोर्ट गरेर त अब ठुलो युट्युबर बनाउन चाहनुहुन्छ भने कहाँ कहाँ भिडियो पठाउन सक्नुहुन्छ, कोप्ची काप्ची कहाँ कहाँ पठाउनुहुन्छ पठाइदिनु होला। र प्लस अब मामाको पनि अब एउटा ड्रिम छ काठमाडौँ जानेलाई होइन मामा, काठमाडौँ जाने होइन, रेपिडो गर्नुहुन्छ अरे, ए रेपिडो गर्नुहुन्छ, पठाऊ नेपालीमा पठाऊ भन्छ। त्यही अब हामी गर्न लागेको, अब म पनि जाम भनेको, अब लाइसेन्सहरू निस्काउनु पर्छ मलाई पनि। अब लाइसेन्स निस्काउन त नागरिकता चाहियो, अब सुरुमा नागरिकता निस्काउने अनि त्यसपछि लाइसेन्स निस्काएर मामा भन्दा सिधै चलिने सु गरेर। अनि गाइज ल अब हेरौँ है त।